नमस्कार, तपाईहरु सुरु गरिसक्नु भएको छ PSC and TSC Nepal. आज साथीहरु मेरो हातमा एउटा OMR seat रहेको छ। आज यसको बारेमा हामी छलफल गर्नको लागि गइरहेका छौँ। OMR सिटको प्रयोग विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूको प्रथम पत्रमा भइरहेको छ। OMR सिटको प्रयोगको बारेमा एउटा रोचक तथ्य के छ भने जानकारीको अभावले गर्दा अर्थात् उत्तर नआएको कारणले गर्दा कम, तर OMR seat भर्ने कसरी यसको जानकारीको अभावको कारणले गर्दा धेरै विद्यार्थीहरू फेल हुने गर्दछन्। साथीहरू, धेरै परीक्षार्थीहरू फेल भइरहेका छन् अहिले। त्यही भएर धेरै महत्त्वपूर्ण छ, यदि यस्ता कुनै पनि किसिमको परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँ अथवा यस्तो कुनै पनि किसिमको परीक्षा दिनुभएको छ भने यो भिडियो आजको सेसन तपाईँको लागि धेरै महत्त्वपूर्ण हुनेछ। सो सुरु गरौँ। सबभन्दा पहिले यस्तो किसिमको OMR seat जब हामी प्राप्त गर्छौँ, यो OMR seat किनभने हामीले शिक्षक सेवा आयोगको वेबसाइटबाट प्राप्त गरेका छौँ, त्यही भएर शिक्षक सेवा आयोगको यसमा लोगो हेर्न सक्नुहुन्छ तपाईँले। शिक्षक सेवा आयोगले यो जारी गरेको छ OMR seat, अर्थात् यस्तै किसिमको OMR seat शिक्षक सेवा आयोगले आफ्नो परीक्षाको लागि प्रयोग गर्नेछ। अब शिक्षक सेवा आयोगको जुन विज्ञापन हुनेवाला छ, जुन भ्याकेन्सी खुल्नेवाला छ, त्यसमा यही OMR सिटको प्रयोग हुनेवाला छ साथीहरू। सो सबभन्दा पहिले तपाईँले जुन यो OMR seat पाउनुहुन्छ यसमा हेर्न सक्नुहुन्छ तपाईँ, सबभन्दा पहिले यहाँ नामको अप्सन रहेको छ। यहाँ फर्स्ट नेम, त्यसपछि यहाँ मिडल नेम र यहाँ लास्ट नेम गरेर तीनवटा खण्डहरू, 1, 2 र तीनवटा खण्डहरू रहेका छन्। र प्रत्येक खण्डमा तपाईँ गर्नुहुन्छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 र 13वटा गरी 13 13वटा खण्डहरू बनाइएका छन्। र यी सबै खण्डहरूमा हामीले एउटा एउटा लेटर लेखेर आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सुधीर कुमार बस्नेत लेखिएको छ, अर्थात् यो व्यक्तिको नाममा तीनवटा शब्दहरू रहेका छन्। र यसरी यसले फर्स्ट नेममा सुधीर र त्यसपछि मिडल नेममा कुमार र अन्त्यको लास्ट नेममा बस्नेत यसले लेखेको छ। अब यहाँ कसै कसैको नाममा यी तीनवटै हुन्छन् र तर धेरै विद्यार्थीहरूको, धेरै परीक्षार्थीहरूको नाममा दुईवटा मात्रै हुन सक्छन् शब्द, अर्थात् एउटा नाम र एउटा थर मात्रै हुन सक्छ। जस्तै मेरो कुरा गर्नुहुन्छ भने मेरो नाम हो महबुब, मेरो नाम महबुब हो र त्यसपछि आलम हो, महबुब आलम हो मेरो नाम। अर्थात् मेरो नाममा दुईवटा शब्द मात्रै छन् साथीहरू, दुईटा शब्द मात्रै छ, त्यही भएर तीनवटाको कुरै भएन। मैले यहाँ के गर्छु, यहाँ महबुब लेख्छु। अब त्यसपछि आलम कहाँ लेख्छु, आलम यहाँ लेख्ने होइन, यही गल्ती हडबडिएर लेख्ने बेलामा प्रायःजसो परीक्षार्थीहरूले, विद्यार्थीहरूले गरिरहेका हुन्छन्। त्यही भएर आलमलाई यहाँ लेख्दिनँ म, यहाँ दुईवटा महबुब र आलम भनेर दुईवटा शब्द मात्रै छ, त्यही भएर यहाँ महबुबलाई लेख्छु। महबुब लेख्ने बेलामा पनि यहाँ एम, त्यसपछि यहाँ ए, एच, अनि त्यसपछि बाँकी यसरी नै एउटा एउटा अक्षरहरू यहाँ लेख्छु। अब आलम यहाँ लेख्ने होइन, आलमलाई मैले यहाँ लेख्छु, किनभने यहाँ लेख्दा मिडल नेमको ठाउँ हो यो। मेरो नाममा दुईवटा मात्रै छ भने मिडल नेम छँदै छैन मेरोमा। अब यदि यसमा महबुब कुमार आलम भएको भए मैले महबुबलाई यहाँ, कुमारलाई यहाँ र आलमलाई यहाँ लेख्थेँ, तर मेरो नाममा कुमार छैन भने महबुबलाई यहाँ र आलमलाई सिधै यहाँ र यसलाई खाली छोडिदिन्छु। कसै कसैको नाममा समस्या के हुन्छ कि त्यसको थर ठुलो हुन्छ, अर्थात् प्रायःजसो महिलाहरूमा के हुन्छ, बिहे भइसकेपछि उहाँहरूको थरमा अर्कै पनि थर जोडिन्छ र त्यसपछि उहाँहरूले आफ्नो अर्को थर पनि लेख्ने प्रयास गर्नुहुन्छ। तर यहाँ म के भन्छु साथीहरू, यसरी लेख्दा गडबड हुन्छ, गलत हुन्छ। तपाईँको नागरिकतामा भएको जुन थर छ, नागरिकतामा भएको जुन नाम छ त्यहीँ लेख्नुहोस्। र यदि नागरिकतामा भएको नाम पनि यदि ठुलो छ भने मजाले यहाँ अन्त्यमा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि धेरै गल्ती हुने भनेको रोल नम्बर हो साथीहरू। रोल नम्बर अर्थात् सिम्बल नम्बर जुन प्रोभाइड गराउँछ शिक्षक सेवा आयोगले अर्थात् लोक सेवा आयोगले, यसलाई यहाँ लेख्नुपर्ने हामीले हुन्छ। सबभन्दा पहिला तपाईँ आफ्नो रोल नम्बर हेर्नुहोस् र त्यसमा भएका अक्षरहरू, अङ्कहरू यसमा सार्नुहोस्। जस्तै यहाँ 1 0 0 3 0 3 0 0 8 3 0 गरेर यहाँ जुन सारिएको छ यो भनेको रोल नम्बर हो। अब रोल नम्बर यो लेखिसकेपछि यहाँ हेर्नुहोस्, सबभन्दा माथि जुन यो अङ्कहरू लेखिएका छन् यी प्रत्येक अङ्कको सामुन्ने, प्रत्येक अङ्कको तल 0 देखि लिएर 9 सम्मका अङ्कहरू दिएको छ र यसमा गोलाकार सर्कल बनाइएको छ। अब हामीले गर्नुपर्ने के हुन्छ भने 1 यहाँ माथि लेखेका छौँ भने 0लाई छोडिदिनुहोस्, ठिक तल 0लाई छोडिदिनुहोस्। त्यसपछि 1 जब आउँछ 1लाई तपाईँले के गर्नुपर्ने हुन्छ, 1लाई हामीले 1लाई रङ दिनुपर्ने हुन्छ। 1लाई हामीले रङ दियौँ, 1लाई राम्ररी रङ दिनुहोस्, यहाँ अलिकति धेरै भयो, 1लाई रङ दिनुहोस्। 1लाई रङ्गिसकेपछि अब बाँकीहरूलाई छोडिदिनुहोस्।
माथि पनि केही नगर्नुहोस्, तल पनि केही नगर्नुहोस्। त्यसपछि 0 लेख्नुभएको छ भने 0को जुन अप्सन छ, 0 जुन यहाँ बनाइएको छ गोलाकार सर्कल, 0लाई रङ दिनुहोस्। त्यसपछि फेरि माथि 0 लेख्नुभएको छ भने तल 0 देखि लिएर जुन 9 सम्मको यो लाइनिङमा जुन अङ्कहरू दिएको छन् यसमा सबभन्दा पहिले माथि जे लेख्नुभएको छ त्यहीँ 0लाई रङ दिनुहोस्। त्यसपछि 3 लेख्नुभएको छ भने 0लाई छोडिदिनुहोस्, 1लाई छोडिदिनुहोस्, 2लाई छोडिदिनुहोस् र 3 जब आउँछ यो 3लाई तपाईँले रङ दिनुपर्ने हुन्छ। त्यसपछि फेरि यहाँ जुन जुन अङ्कहरू लेख्नुभएको छ, जस्तै यहाँ 0 लेख्नुभएको छ 0लाई, फेरि 3 लेख्नुभएको छ भने फेरि 3लाई रङ दिनुहोस्, फेरि 0 लेख्नुभएको छ भने 0लाई, फेरि 0लाई, फेरि 8लाई यहाँ खोज्दै जानुहोस्, कहाँ 8 भेटिन्छ 8लाई रङ्नुहोस्। त्यसपछि फेरि जुन 3 लेख्नुभएको छ 3 कहाँ छ त्यहाँ 3लाई रङ दिनुहोस्, फेरि 0लाई। अब यसमा समस्या के हुन्छ, जस्तै यहाँ यो माथिवाला रोल नम्बर लेखिदिन्छन् साथीहरू, तल के हुन्छ यहाँ 1लाई रङ दिन्छन्, त्यसपछि 0 छ भने फेरि यो 0लाई रङ दिन्छन्, फेरि 0 छ भने अब फेरि अल्मलिन्छन्, समस्या हुन्छ र मैले गडबड गरेको जस्तो महसुस हुन्छ उहाँलाई र यो यहाँ पछि फेरि पुरै एक्जाम बिग्रिन्छ। यसरी गर्ने होइन, माथि जुन अङ्क लेख्नुभएको छ त्यसको सिधा लाइनमा त्यो अङ्क कहाँ छ, त्यो अङ्कमा जुन गोलाकार सर्कल बनाइएको छ त्यसलाई रङ दिनुहोस्। अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ डेट अफ बर्थको अप्सन दिएको छ। डेट अफ बर्थमा बिसी लेखिदिएको छ। यहाँ सबभन्दा पहिले हामीले गते जुन छ त्यो गते लेख्नुपर्छ, कति गते हाम्रो जन्म भएको छ, त्यसपछि कुन महिनामा हाम्रो जन्म भएको छ। महिना यदि दुईवटा अङ्कको छ भने दुईवटा अङ्क यसमा लेख्नुहोस्, एउटा अङ्कको छ भने पहिले 0 लेखेर त्यसपछि त्यो अङ्क लेख्नुहोस्। त्यसपछि यहाँ जुन छ यो 4 र 0 अर्थात् 2040 साल हो यो। अब 2000 लेख्नुपर्ने ठाउँ छैन, यहाँ आवश्यकता पनि छैन। 2000लाई छोडेर तपाईँले यहाँ 40 अर्थात् 40 साल मात्रै लेख्नुहोस्। यहाँ फेरि धेरै मिस्टेक हुन्छ, 40 साल मात्रै लेख्नुहोस्। तपाईँको 45 साल हो, 50 साल हो, 58 साल हो, जे हो जे हो त्यो यहाँ लेख्नु पर्दछ। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ जेन्डरको अप्सन दिएको छ। जेन्डरमा तपाईँ मेल, फिमेल, अदर के हो त्यो यहाँ लेख्नु पर्दछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तल रोल नम्बर जुन छ, माथि जुन रोल नम्बर तपाईँले लेख्नुभयो यो रोल नम्बर हुबहु यसमा अक्षरमा सार्नुपर्ने हुन्छ साथीहरू। अक्षरमा सार्ने बेलामा यहाँ यसलाई अङ्ग्रेजीमा पनि हामीले सार्न सक्छौँ, अङ्ग्रेजीमा पनि लेख्न सक्छौँ अथवा नेपालीमा पनि लेख्न सक्छौँ, देवनागरीमा पनि लेख्न सक्छौँ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के भने विद्यार्थीहरूले यहाँ गल्ती के गरिराख्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ उहाँले एकाइ, दहाई, सैकडा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, त्यसपछि 10 अर्ब यसरी गनिलिनुहुन्छ र यसरी यहाँबाट 10 अर्ब यति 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 लेख्ने होइन। यसरी गर्नुहुन्छ भने मिस्टेक हुन्छ। यहाँ 1 लेख्नु भएको छ, यहाँ 1 लेख्नुहोस्। यो खण्डमा जतिवटा खण्ड यहाँ दिएको छ त्यतिवटा नै खण्ड यहाँ पनि दिएको छ। अर्थात् तपाईँको सिम्बल नम्बर, तपाईँको रोल नम्बर जतिवटा अङ्कको हुन्छ त्यति नै खण्ड कोलुम यहाँ बनाइएको छ, दिएको छ, त्योभन्दा बढी छैन। त्यही भएर यहाँ 1 छ भने यहाँ 1 लेख्नुहोस्, त्यसपछि यहाँ 0 छ, यहाँ 0 लेख्नुहोस्, त्यसपछि यहाँ 0 छ, फेरि यहाँ 0 लेख्नुहोस्। यसरी एउटा एउटा खण्डमा एउटा एउटा अङ्क यहाँबाट झिक्दै लेख्ने गर्नुहोस्। तर एउटा काम के गर्नु होला यहाँ भने यो प्रवेशपत्र आफ्नो हेरेर जुन यो लेख्नुभएको छ यसलाई फेरि यहाँ सार्नुको सट्टा फेरि आफ्नो प्रवेशपत्र हेरेर त्यसलाई हेरेर फेरि यहाँ सार्नुहोस्, ताकि गलत हुने सम्भावना जुन छ त्यो एकदमै घटेर जान्छ। यसरी गर्दा यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्याटेगोरी लेखिएको छ। क्याटेगोरी कुन किसिमको विज्ञापन तपाईँको विज्ञापन भर्नुभएको छ, खुल्लामा भर्नुभएको छ, त्यसपछि महिलामा पनि भर्नुभएको छ भने महिलामा पनि यसलाई रङ दिनुहोस्, खुल्लामा भर्नुभएको छ खुल्लामै रङ्नुपर्छ, रङ्नु नै पर्छ। त्यसपछि मधेसी, आदिवासी जनजाति, मुस्लिम महिला, दलित महिला के हो, अपाङ्गता भएको, पिछडिएको क्षेत्र, जुन जुन विज्ञापनमा तपाईँले भर्नुभएको छ त्यसलाई रङ्नुहोस्। यसलाई छोड्नुहुन्छ भने फेरि गाह्रो हुन्छ तपाईँको लागि। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर दिएको छ। विज्ञापन नम्बर तपाईँले सजिलै पाउन सक्नुहुन्छ आफ्नो प्रवेशपत्रमा, त्यसमा दिएको हुन्छ, त्यसमा लेखिएको हुन्छ। यहाँबाट विज्ञापन नम्बर भर्नुहोस्। र यो किनभने हामीले भन्यौँ नि कि यो शिक्षक सेवा आयोगको बाट प्राप्त हामीले गरेको यो OMR seat हो, त्यही भएर यसमा तह भनेर लेखिएको छ, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, यो लोकसेवा आयोगको फर्मेटमा नहुन सक्छ। र यहाँ विषय भनेर दिएको छ। विषय भनेको तपाईँले यो अर्थ मानिलिनुहोस् तपाईँले माध्यमिकमा भर्नुभएको छ वा निम्न माध्यमिकमा भर्नुभएको छ भने यसमा विषय हुन्छ। यतातिर त जुनसुकै एउटामै रङ्नुपर्ने हुन्छ। यहाँ फेरि झुकिन्छन् साथीहरू। यहाँ समस्या के हुन्छ, कसै कसैले प्राविमा पनि भरेको हुन्छ, निमाविमा पनि भरेको हुन्छ र उहाँहरूले के गर्नुहुन्छ कि दुइटैमा लगाइदिनुहुन्छ। तर यो जुन आज OMR सिटको प्रयोग तपाईँ गरिराख्नु भइरहेको छ यो कुनको लागि हो? यो एकैपटक त हुँदैन एक्जाम, त्यही भएर आज निम्न माध्यमिकको परीक्षा भइरहेको छ भने भर्नुभएको छ भले तपाईँ दुईटामा, तर निम्न माध्यमिकमै यहाँ कलर प्रयोग गर्नुपर्ने हुन्छ, मसी भर्नुपर्ने हुन्छ, दुईटामा होइन, एउटामा कुनै। त्यसपछि कुन सब्जेक्ट चुज गर्नुभएको छ, यदि प्राप्य होइन भने निम्न माध्यमिक र माध्यमिकमा कुन विषय लिनुभएको छ त्यो विषयलाई यहाँ लेख्नुपर्ने हुन्छ। यसको तल हेर्नुहुन्छ भने signature of the applicant with the box within the box भनेर लेखिएको छ। यो बक्समा अटाउने गरी तपाईले आफ्नो जस्तो किसिमको सिग्नेचर हो, साइन हो, त्यो साइन, त्यो सिग्नेचरलाई गर्नुपर्ने हुन्छ। यो बक्सभन्दा बाहिर जानु भएन तपाईको सिग्नेचर। तर याद रहोस्, तपाईको प्रवेश पत्रमा जस्तो किसिमको सिग्नेचर दिएको छ, अर्थात् फर्म भर्ने बेलामा तपाईले जुन किसिमको सिग्नेचरको प्रयोग गर्नुभएको छ त्यही सिग्नेचर यहाँ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाई यहाँ हेर्नुहुन्छ यसको ठिक तल यहाँ सुपरभाइजरले अर्थात् निरीक्षकले सिग्नेचर गर्नुहुन्छ, उहाँले सिग्नेचर गर्नुहुन्छ, तपाईले सिग्नेचर गर्ने होइन। यसमा झुकिएर धेरै विद्यार्थीहरूले यसमा पनि सिग्नेचर गर्नुहुन्छ, यसमा सिग्नेचर तपाईले गर्ने होइन। त्यसपछि यहाँ हेर्नुहुन्छ भने तपाईको परीक्षा हलमा खट्नुभएको गार्डले यसमा सिग्नेचर गर्नुहुन्छ, तपाईले गर्ने होइन। यसपछि परीक्षाको किसिम भनेर जुन यहाँ दिएको छ साथीहरू, परीक्षाको किसिममा हामीहरूले के गर्नुपर्ने हुन्छ भने कुन को परीक्षा तपाई दिँदै हुनुहुन्छ, अध्यापन अनुमति पत्रको लागि हो, खुल्ला सामान्य परीक्षाको लागि हो, अथवा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको लागि जब विज्ञापन हुन्छ त्यसको लागि तपाई परीक्षा दिँदै हुनुहुन्छ, के को लागि परीक्षा दिँदै हुनुहुन्छ त्यसको लागि यसमा भर्नुपर्ने हुन्छ। त्यसपछि धेरै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण रहेको छ यो सेट भन्ने विषय। जुन यहाँ हेर्न सक्नुहुन्छ, जुन यहाँ सेट बनाइएको छ, र यो सेटमा हेर्न सक्नुहुन्छ तपाई ए, बी, सी र डी गरेर चारवटा सर्कल बनाइएको छ। गोलाकार सर्कलभित्र ए, बी, सी र डी भनेर यहाँ लेखिएको पनि छ। यसमा धेरै नै, धेरै नै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यो छुट्यो भने तपाईको परीक्षा दिएको नदिएको समान हुन्छ, दिँदा नदिँदा पनि कुनै फरक पर्दैन, अर्थात् फेल हुनुहुन्छ तपाई पक्का। यो लेख्ने कुन बेला तपाई जब प्रश्नपत्र पाउनुहुन्छ त्यो प्रश्नपत्रमा सेट लेखिएको हुन्छ। त्यो प्रश्नपत्रमा सेट ए, बी, सी अथवा डी कुनै एउटा लेखिएको हुन्छ। त्यो एउटा सेटलाई पहिले खोज्नुहोस्, पढ्नुहोस् र त्यो एउटा सेट जुन प्रश्नपत्रमा तपाईले पाएको प्रश्नपत्रमा, फेरि प्रत्येक विद्यार्थीहरूको प्रश्नपत्रमा फरक फरक सेटहरू राखिएका हुन्छन्, लेखिएका हुन्छन्। तपाईको प्रश्नपत्रमा कुन सेट लेखिएको हुन्छ त्यो सेटलाई, एउटा सेटलाई यहाँ रङ्ग्नुपर्ने हो। अर्थात् यहाँ सीलाई रङ्गिएको छ। तपाईको प्रश्नपत्रमा यदि सी सेट हुन्छ भने, तपाईको प्रश्नपत्रमा यदि सेटमा सी लेखिएको छ भने यसको सीलाई रङ्गिदिनुहोस् पुरै। तपाईको प्रश्नपत्रमा यदि बी लेखिएको छ भने सेटमा भने यसलाई बीलाई रङ दिनुहोस्, बाँकी यो यता र यतातिरको चारैतिरको छोडिदिनुहोस्। त्यसमा डी लेखिएको छ भने डीलाई रङ दिनुहोस्, ए लेखिएको छ भने एलाई रङ दिनुहोस्। कुनै एउटालाई मात्रै यसमा रङ्ग्नुपर्छ। एकभन्दा बढी सेटलाई यदि रङ्गियो भने पनि तपाईको परीक्षा रद्द हुन्छ। यो तपाईले फेरि फेल नै हुनुपर्छ, अरू कुनै विकल्प यसमा छैन। त्यसपछि मिस्टेक यसमा गर्नु के हुन्छ साथीहरू, यसमा गर्नुहुन्छ यो सेटलाई रङ दिनु पनि हुन्छ र यहाँ ए, बी अथवा सी, डी जे हुन्छ तपाईको सेट त्यो लेखिदिनु पनि हुन्छ, लेख्ने होइन, यो यहाँ रङ्ने मात्रै हो, लेख्ने होइन। अब त्यसपछि सबभन्दा महत्त्वपूर्ण किनभने यसले नै तय गर्छ कि हामी पास हुन्छौँ कि फेल हुन्छौँ, किनभने हाम्रो एन्सर सिट नै यही हो, किनभने हामी यसैको लागि अहिलेसम्म जे जति कार्यहरू गरिरहेका थियौँ। अब यहाँ तपाईले एन्सर दिनुपर्ने हुन्छ, अर्थात् तपाई जब पढ्नुहुन्छ प्रश्न आफ्नो प्रश्न नम्बर 1 मा जे लेखिएको हुन्छ त्यो 1 नम्बर प्रश्नमा चारवटा जुन अप्सन दिएको हुन्छ, चारवटा अप्सनमा कुन सही छ, जुन सही छ यहाँ आएर मानिलिनुहोस् तपाईले 1 नम्बर प्रश्न जुन प्रश्न पत्रमा 1 नम्बर प्रश्न दिएको हुन्छ त्यो 1 नम्बर प्रश्न तपाई पढ्नुभयो, त्यो 1 नम्बर प्रश्नमा रहेको बी विकल्प यदि सही हो, ठिक हो भने यहाँ आएर यसमा बीलाई रङ दिएको छ, यहाँ तपाईले पनि रङ दिनुपर्छ। यदि प्रश्नमा 1 नम्बरको जवाफमा 1 नम्बरको प्रश्नमा ए को जुन अप्सन छ, ए नम्बरको जुन अप्सन छ त्यो सही भएको भए हामीले एलाई रङ्थ्यौँ, तपाईले पनि एलाई रङ्ग्नुहुन्छ। यदि डी सही छ भने डीलाई रङ्ने, कुनै एउटालाई, दुईटालाई होइन। यदि एकभन्दा धेरै अप्सनलाई यहाँ रङ्ग्नुहुन्छ भने मानिलिनुहोस् यहाँ कसैले यसलाई पनि रङ दियो र त्यसले यसलाई पनि रङ दियो भने यो प्रश्न तपाईको खेर जान्छ, यसबाबत नम्बर तपाईले पाउनुहुन्न। त्यसपछि 2 नम्बर प्रश्न पढ्नुहुन्छ, 2 नम्बरको अप्सनहरू चारवटा यहाँ दिएको छ, त्यसलाई कुनै एउटालाई रङ दिनुहुन्छ। यसरी गर्दा गर्दै तपाईले 1 देखि लिएर यहाँ हेर्नुहोस् 50 सम्मका सबै अङ्कहरू दिएका छन्, सबै उत्तर सेटहरू यहाँ दिएका छन्, सबैलाई तपाईले रङ्नुपर्ने हुन्छ। अब यसमा हुने गल्तीहरूको बारेमा कुरा गरौँ। यसमा कस्तो किसिमको मिस्टेकहरू हुने गर्दछन् साथीहरू, जस्तै 1 नम्बरको प्रश्न तपाईँ पढ्नुहुन्छ, 1 नम्बरको जवाफ तपाईँले थाहा छ, भरिदिनु भयो। अब यसमा हुने मिस्टेकहरू, यसमा हुने गल्तीहरू कस्तो किसिमको गल्तीहरू गर्ने गर्दछ साथीहरू, यसमा जस्तै तपाईँले 1 नम्बर प्रश्न पढ्नुभयो, 1 नम्बर प्रश्नको जवाफ तपाईँले थाहा छ, रङ दिनुभयो। तपाईँले 2 नम्बरको पढ्नुभयो, 2 नम्बरको प्रश्नको जवाफ तपाईँले थाहा छ, रङ दिनुभयो। त्यसपछि 3 नम्बरको प्रश्न पढ्नुभयो, 3 नम्बरको जवाफ अहिले तपाईँले थाहा छैन, पछि यसलाई गर्छु भनेर तपाईँले छोडिदिनु भयो, ब्ल्याङ्क छोडिदिनु भयो, 3 नम्बरलाई खाली नै छोडिदिनु भयो। अब 4 नम्बर पढ्नुभयो, 4 नम्बर पनि खाली छोडिदिनु भयो, 4 नम्बरको पनि आएन। 5 नम्बर पढ्नुभयो, 5 नम्बरको पनि आएन, मानिलिनुहोस् 6 नम्बरको आयो, 6 नम्बरको आयो। अब 6 नम्बरलाई तपाईँले के गर्नुपर्ने हुन्छ, 6 नम्बरलाई रङ्नुपर्ने हुन्छ। तर तपाईँले छोड्नु भएको छ 3 नम्बरदेखि पुरै खाली छोड्नु भएको छ। प्रश्नपत्रमा प्रश्नमा पढ्नुहुन्छ 6 नम्बरको प्रश्न, 6 नम्बरको जवाफ तपाईँले मानिलिनुहोस् बी सही छ भनेर बुझ्नु हो र यहाँ आएर किनभने यो सबै खाली नै छ, यहाँ जहाँसम्म भर्नुभएको छ त्यसको ठिक तल आएर 3 नम्बरलाई, 3 नम्बरको बीलाई रङ दिनुभयो। प्रश्न यो 6 नम्बर पढ्नु भएको थियो तपाईँले र उत्तर कहाँ दिइदिनु भयो, बीमा दिइदिनु भयो, अर्थात् 3 को बीमा दिइदिनु भयो। यसरी गर्दा अब त्यसपछि फेरि पढ्नुभयो 7 नम्बर, 7 नम्बरको जवाफ यता दिइदिनु भयो, फेरि 8 नम्बर पढ्नुभयो त्यसको तल दिइदिनु, गर्दा गर्दै पुरै 50वटै तपाईँको बिग्रिन्छ, 50वटै पुरै बिग्रिन्छ। त्यही भएर जुनसुकै बेला पनि प्रश्न पढेपछि प्रश्नको जवाफ तपाईँले थाहा छ, कति नम्बरको प्रश्न हो, कति नम्बरको प्रश्न हो, त्यो नम्बरलाई याद राखेर यहाँ पनि आएर नम्बर मिलाएर 6 नम्बरको प्रश्न तपाईँ पढ्दै हुनुहुन्छ, योभन्दा अगाडि केही पनि भर्नुभएको छ भने ठिक छ, अहिले 6 नम्बरको प्रश्न तपाईँ पढ्दै हुनुहुन्छ, 6 नम्बरको जवाफ तपाईँ दिँदै हुनुहुन्छ भने 6 नम्बर यहाँ हेरेर यसको ठिक सामान्य रहेको जुनसुकै अप्सनमा तपाईँले कलर भर्नुपर्ने हुन्छ, मसी भर्नुपर्ने हुन्छ, होइन भने पुरै तपाईँको 50वटै परीक्षा बिग्रे जान्छ। यी सबै कुराहरूमाथि ध्यान दिनुहुन्छ भने, यी सबै कुराहरूलाई आत्मसात गरेर मनन गरेर यदि हामीले परीक्षा दिन्छौँ भने हाम्रो परीक्षा जुन छ त्यो सफल हुने, हामी परीक्षामा सफल हुने, हाम्रो यो ओएमआर सिट बिग्रिने सम्भावना धेरै कम हुन्छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने यस्तो ओएमआर सिट तपाईँले अर्को पाउनुहुन्न, दोस्रो पाउनुहुन्न। त्यही भएर ओएमआर सिटलाई धेरै महत्त्वको साथ, धेरै महत्त्व साथ यसलाई बुझेर मात्रै भर्ने प्रयास गर्नुहोला, यसलाई बुझेर मात्रै भर्नुहोला। र थोरै फरक हुन सक्छ लोकसेवा आयोगको ओएमआर सिट योभन्दा, तर कुराहरू मेजर कुराहरू त्यही नै हुन्। त्यसलाई ध्यान दिएर यदि ओएमआर सिट हामीले भर्छौँ भने हामी पास हुन्छौँ, सफल हुन्छौँ। तपाईँको परीक्षाको लागि, तपाईँको परीक्षामा तपाईँ सफल हुनुहोस्, त्यसको लागि हामी कामना गरिरहेका छौँ। यो च्यानलमा अहिले पनि यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला, ताकि हाम्रा हरेक सेसनका भिडियोजहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। अब फेरि नेक्स्ट सेसनमा फेरि अर्को भिडियो अर्को टपिक लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेको लागि धन्यवाद, नमस्कार।